अब तपाईँ र म चाहिँ जागा रहनुपर्छ। किन भन्दाखेरि अब यो समयमा हो तपाईँ र म जागा रहनु पर्ने अवस्था चाहिँ यो समय हो। त्यसै गरी आत्मिक जागृति आइसकेको छ आजको वचनको शीर्षक। त्यसै गरी तपाईँ र म चाहिँ सबै जागा रहेर चाहिँ अगाडि खडा गर्नुपर्छ। आजको वचन यशैया 60 को 1देखि 3 सम्म सुरुमा पाठ गरेर हामी अगाडि बढ्नेछौँ। यहाँ चाहिँ यसरी लेखेको छ, यशैया 60 को 1देखि 3 सम्म हामी पाठ गर्दै अगाडि बढ्नेछौँ। उठ प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परम प्रभुको महिमा तँमाथि उदाएको छ। हेर हेर, अँध्यारोले पृथ्वीलाई, घोर अँध्यारोले मानिसलाई ढाकेको छ, तर परम प्रभु तँमाथि चम्काउनुहुन्छ र उहाँको महिमा तँमाथि प्रकट हुन्छ। जाति जाति तेरो प्रकाशमान र राजाहरू तेरो प्रभातको ज्योतिमा आउनेछन्। आमेन। है, ज्योतिमा। किन भन्दाखेरि आज तपाईँ र मेरो प्रकाश आइसकेको छ। यो समयमा हो तपाईँ र म खडा गर्नुपर्ने। अब तपाईँ र म चाहिँ खडा गर्नुपर्ने अवस्था छ। अनि त्यसै गरी हाम्रो प्रकाश आइसकेको छ। यहाँ प्रभुको वचनले हामीलाई मजाले प्रष्ट भन्नुभएको छ कि उठ प्रकाशमान हो। आज तपाईँ र म हो उठ्नुपर्ने, आज तपाईँ र म हो जाग्नुपर्ने। त्यसै गरी तपाईँ र म आज हर परिस्थितिमा चाहिँ जागा रहेकन उठ्नुपर्ने अवस्था छ मण्डली परिवार है। अनि जब हामी जागा रहेर खडा भएर उठ्न सक्दैनौँ भने चाहिँ परीक्षाको दिनमा चाहिँ हामी लडेको लडै हुन्छ। अनि तपाईँ र मैले चाहिँ सब भन्छ, प्रभु येशूले पत्रुसलाई भन्दै थियो, के भन्दै थियो? जागा रहो, प्रार्थना गर। तर भुसुक्क निदाइरहेको थियो। अनि त्यतिखेर चाहिँ उसले चाहिँ परीक्षा पार गर्न सक्दैन थियो। प्रभु येशू ख्रीष्टलाई इन्कार गर्दै थियो। त्यस्तै गरी तपाईँ र म चाहिँ त्यस्तो नहोस् मण्डली परिवार। अब तपाईँ र म चाहिँ हर परिस्थितिमा चाहिँ खडा हुनुपर्छ। त्यसै गरी अब तपाईँ र मेरो उठ प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ। आज तपाईँ र मेरो प्रकाश हो, आज तपाईँ र मेरो प्रकाश आएको छ। त्यसै गरी तपाईँ र म उठ्नुपर्ने आवश्यकता छ। त्यसै गरी आज तपाईँ र म खडा गर्नुपर्ने आवश्यकता छ। किन भन्दाखेरि अब किन परमप्रभुको महिमा चाहिँ हामी माथि उदाएको छ तपाईँ र मलाई खडा गर्नको लागि। अब चाहिँ आत्मिकमा चाहिँ एकदमै हामी जागृति भएर चाहिँ खडा गर्नुपर्छ तपाईँ र म। जब त्यो आत्मिकमा हामी जागृति हुन सक्दैन भने शरीरको लागि सुन्दर होस्, जति राम्रो सुन्दर होस्, जब आत्मिक खोक्रो भयो भने तपाईँ र म चाहिँ यसै नै लड्छ, उसै नै लड्छ। कतिपय मान्छेहरूले सुसाइड गरेर मर्नुपर्ने बाध्य हुन्छ। कतिपय मान्छेले त्यो सुसाइड गरेर चाहिँ त्यो हो आफै त्यो झुन्डेर मर्ने, आत्महत्या गर्ने कारण पनि त्यो हो। किन? उसको शरीर चाहिँ राम्रो छ नि त, ऊ भित्र खोक्रो भइसकेपछि उसले सुहाउन सक्दैन, त्यसपछि उसले आत्महत्या गर्ने अवस्था आउँछ। त्यसै गरी आज तपाईँ र म चाहिँ उठ प्रकाशमा, आज तपाईँले म उठ्नुपर्ने अवस्था छ। आज तपाईँ र म जागा रहनुपर्ने अवस्था छ। हो, मैले अघि नै तपाईँहरूलाई देखाइसकेको छ, शरीरको लागि चाहिँ खानेकुरा टन्न है, कस्तो खाने के खाने है छ, तर शरीर त तृप्त छ, मेरो आत्मा चाहिँ त्यहाँ भोकाइरहेको छ भने म के गर्नु? म बलियो हुनै सक्दैन। एकान्त खोजेर रुनुपर्छ, अशान्तिले घेरिरहेको हुन्छ। जब तपाईँ र म चाहिँ परमेश्वरको उपस्थितिमा चाहिँ खडा भयो भने चाहिँ कुनै पनि कुराले तपाईँ र मलाई चाहिँ लडाउन सक्दैन। त्यसै गरी आज तपाईँ र मेरो प्रकाश आएको छ, तपाईँ र म खडा हुनुपर्छ। यहाँ प्रश्न भनेको छ नि त है, अँध्यारोले मानिसलाई बेसरी। किन भन्दाखेरि प्रत्येक मान्छेको जीवनमा चाहिँ त्यो अँध्यारो पनि आउँदै गरेको हुन्छ, उज्यालो पनि आउँदै गरेको हुन्छ। के गर्नुपर्छ? तर तपाईँ र म चाहिँ साहस गरेर चाहिँ अगाडि बढ्नुपर्छ। त्यो अँध्यारोलाई के गर्नुपर्छ? हामीले ज्योतिले ढाक्नुपर्छ। त्यो ज्योतिको हो हाम्रो परमप्रभु परमेश्वरको ज्योति। अनि यहाँ चाहिँ मजाले भनेको छ कि अनि त्यहाँ जाति जातिहरू अनि त्यो राजाहरूले पनि हाम्रो ज्योतिमा है, हाम्रो परमेश्वर प्रभु येशू ख्रीष्टले दिनुभएको त्यो ज्योतिमा चाहिँ उहाँहरू पनि आउनेछ भनिकन तपाईँ र मलाई चाहिँ आज प्रभुको वचनले हामीले प्रस्ट्याउँदछ। त्यसै गरी आज तपाईँ र म उठ प्रकाशमा, तपाईँ र म उठ्नुपर्छ, परमेश्वरलाई महिमा दिनुपर्छ, प्रभुले हर परिस्थितिमा हामी खडा हुनुपर्छ। किन परमेश्वरले उठ प्रकाशमा तेरो प्रकाश आइसकेको छ भनेर चाहिँ किन तपाईँ र मलाई उठ भनेको छ? आज तपाईँ र मलाई जागा रहो भनेको छ। हो, त्यही कारणले गर्दाखेरि चाहिँ त्यही भएर उठ भनेर चाहिँ तेरो प्रकाश आएको। यो दिन हो हाम्रो प्रकाश, हाम्रो उठ्नुपर्ने दिनहरू चाहिँ यही हो। अब भोलिको दिनमा चाहिँ छैन मण्डली परिवार। भोलि चाहिँ अब मलाई चाहिँ अलिकति ऊ भयो भने चाहिँ भोलिको दिनमा चाहिँ म यस्तो गरौँ न, म उस्तो गरौँ न, भोलि भन्ने कुरा चाहिँ अब त्यो सपनाहरू चाहिँ हामीले चाहिँ कतिपय समयमा अनि अब मलाई समय भयो भने म सेवकाई गरौँला, अनि मलाई समय भयो भने म सङ्गतिमा उपस्थित गरौँला, अब म समय भयो भने म भोलि यस्तो गरौँला, त्यो सपना चाहिँ नगर्नुहोस् मण्डली परिवार। किन भन्दाखेरि आजै हो हामी जाग्नुपर्ने, आजै हो तपाईँ र म खडा गर्नुपर्ने, आजै हो जस्तो बिजी र व्यस्तताको बावजुदमा पनि तपाईँ र म उठ्नुपर्ने, तपाईँ र म खडा गर्नुपर्ने अवस्था चाहिँ आजै हो। किन भन्दाखेरि चाहिँ हो जति बिजी र व्यस्तताको बावजुदमा पनि हामीले परमेश्वरको उपस्थितिमा हामी खडा हुनुपर्छ। किन भन्दाखेरि चाहिँ सबैलाई थाहा छ यो चाहिँ यो यसरी त्यो प्रार्थना नगरेको कोही पनि छैन। सबैले त्यो प्रार्थना गर्ने भने हे प्रभु यो विधवाको भेटीलाई जस्तै ग्रहण गर्नुहोस्, अनि विधवालाई जसरी ग्रहण गरेको त्यसो ग्रहण गर्नुहोस् भनेर चाहिँ प्रार्थना गरिरहेको छ। तर त्यो विधवाले कसरी चढाएको छ भन्ने कुरो कसैलाई थाहा छैन। त्यो विधवाले चाहिँ आफ्नो भागो त्यो साग आफूसँग जति भएको छ त्यति प्रभुको उपस्थितिमा चढाएको छ। हो त्यो आज तपाईँ र मेरो समय पनि यही हो मण्डली परिवार। म बिजी छु, म भोलि पर्सि भन्न पाउँदैन। आज तपाईँ र म उठेर चाहिँ जाग्नुपर्छ। आज तपाईँ र म उठेर खडा गर्नुपर्छ। अनि त्यो उठेर भन्दै क्रममा चाहिँ मण्डली परिवार फेरि अब कतिपय चाहिँ मैले हामी हाम्रो एल्डर भाइ र बहिनी मात्र भिडियोमा देखिरहेको छ, अरू चाहिँ अडियोमै हुनुहुन्छ। उठेर जागराउनु पर्छ भन्दै क्रममा फेरि मण्डली परिवार फेरि त्यतातिर फेरि उठेर पो त्यो आफ्नो काममा चाहिँ खडा होला, त्यस्तो होइन। किन भन्दाखेरि आज तपाईँ र मेरो आत्मिक हिसाबमा चाहिँ खडा हुनुपर्छ। आत्मिकमा चाहिँ वचन पढेर प्रभुको सेवकाई गरेर चाहिँ जाग्नुपर्छ। उठ प्रकाश भन्नु हो, परमेश्वरको उपस्थितिमा उठ्नुपर्छ है मण्डली परिवार। फेरि त्यतातिर आफ्नो काममा पो उठेर चाहिँ ओहो यस्तो पो रहेछ त है भनेर चाहिँ त्यतातिर उठेर चाहिँ त्यो जागा रहेर चाहिँ काममा पो फोन गर्दै हुनुहुन्छ कि मण्डली परिवार है। त्यसै गरी आज तपाईँ र मैले पनि आफ्नो बिजी र व्यस्तताको बावजुदमा परमेश्वरलाई दिनुभएको समय चाहिँ मजाले परमेश्वरले आज मेरो छोरीले मेरो छोराले यस्तो बिजी र व्यस्तताको बावजुदमा पनि तृष्णा है मेरो उपस्थितिमा यति तृष्णा भयो जसरी हारूनले खोलाको तृष्णा गरे जस्तै मेरो छोराछोरी मेरो उपस्थितिमा तृष्णा गरेर खडा गर्दैछ। त्यही भएर त मैले भनेको मेरो छोराछोरीलाई उठ, किन भन्दाखेरि तिमीहरूको प्रकाश आइसकेको छ भनिकन चाहिँ प्रभुको वचनले यहाँ मजाले प्रस्टाउँदछ। त्यसै गरी तपाईँ र म चाहिँ आज उठ्नुपर्ने आवश्यकता छ, तपाईँ र म खडा गर्नुपर्ने आवश्यकता छ। हालेलुया। अनि म मण्डली परिवारलाई यही उत्साह दिन चाहन्छु, अब हामी जाग्नुपर्ने अवस्था छ, अब उठ्नुपर्ने अवस्था छ। आउनुहोस् फेरि म लास्ट अब एक पद हेर्नेछु अनि त्यसपछि म अन्त्य गर्नेछु। अब एफिसी 5:14 पनि हेर्नेछौँ है मण्डली परिवार। एफिसी 5:14 के भनेको रहेछ? यसैले यस्तो भनेको छ, हे निन्द्रामा परेकाहरू जाग र मरेकाहरूबाट उठ। ओहो यस्तो पो रहेछ त है भनेर चाहिँ त्यतातिर उठेर चाहिँ त्यो जागा रहेर चाहिँ काम पो फोन गर्दै हुनुहुन्छ कि मण्डली परिवार है। त्यसै गरी आज तपाईँ र मैले पनि आफ्नो बिजी र व्यस्तताको बावजुदमा परमेश्वरलाई दिनुभएको समय चाहिँ मजाले परमेश्वरले आज मेरो छोरीले मेरो छोराले यस्तो बिजी र व्यस्तताको बावजुदमा पनि तृष्णा है मेरो उपस्थितिमा यति तृष्णा भयो जसरी हारूनले खोलाको तृष्णा गरे जस्तै मेरो छोराछोरी मेरो उपस्थितिमा तृष्णा गरेर खडा गर्दैछ। त्यही भएर त मैले भनेको मेरो छोराछोरीलाई उठ, किन भन्दाखेरि तिमीहरूको प्रकाश आइसकेको छ भनिकन चाहिँ प्रभुको वचनले यहाँ मजाले प्रस्टाउँदछ। त्यसै गरी तपाईँ र म चाहिँ आज उठ्नुपर्ने आवश्यकता छ, तपाईँ र म खडा गर्नुपर्ने आवश्यकता छ। हालेलुया। अनि म मण्डली परिवारलाई यही उत्साह दिन चाहन्छु, अब हामी जाग्नुपर्ने अवस्था छ, अब उठ्नुपर्ने अवस्था छ। आउनुहोस् फेरि म लास्ट अब एक पद हेर्नेछु अनि त्यसपछि म अन्त्य गर्नेछु। अब एफिसी 5:14 पनि हेर्नेछौँ है मण्डली परिवार। एफिसी 5:14 के भनेको रहेछ? यसैले यस्तो भनेको छ, हे निन्द्रामा परेकाहरू जाग र मरेकाहरूबाट उठ र ख्रीष्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ। हालेलुया। आज तपाईँ र म चाहिँ आज त्यो निन्द्रामा परेर सेवाकाई गर्ने मण्डली होइन, मण्डली परिवार आज तपाईँ र म खडा गर्नुपर्छ। आज है कति मैले मेरो अघि नै परिचय दिएछु, म इराकमा छु, इराकमा बसेर 10 वर्ष भइसक्यो। 10 वर्षमा अस्ति 3 महिना नेपाल गएर फर्केर आएको छ फेरि। अनि 3 ठाउँमा अहिले सेवा गर्दैछ हाम्रो एल्डर भाइसँग दिउँसो, अनि को नेपालको 1 बजी थियो भने चाहिँ, अनि फेरि अर्को नेपालको 6:45 बजी अनि 8 बजीको सङ्गति 3 ठाउँमा चाहिँ हामी खडा गर्दैछ। किन भन्दाखेरि त बाहिर मलाई चाहिँ यो प्रभुको अनि प्रभुको उपस्थिति बिना हामी चाहिँ केही पनि गर्न सक्दैन मण्डलीहरू। त्यसै गरी चाहिँ हामी प्रभुमा चाहिँ खडा भएर चाहिँ हामी सेवकाईमा खटाउनुपर्छ, अब जागा राख्नुपर्छ। यहाँ मजाले भनेको छ कि निन्द्रामा परेकाहरू जागा। अब तपाईँ र म निन्द्रामा परेकाहरू, हामी निन्द्रामा पर्ने व्यक्ति होइन, निन्द्रामा पर्ने छोराछोरी होइन। अब तपाईँ र म चाहिँ जागा रहने छोराछोरी बनाउनु पर्छ, जागा रहनुपर्छ। आज तपाईँ र म निन्द्रामा पऱ्यो भने चाहिँ हितोपदेशको पुस्तकमा पढ्दै गयो भने चाहिँ निन्द्रामा पर्ने त्यो बेइज्जती पनि भन्छ है बाइबलले चाहिँ, त्यो बेइज्जती रे। अझै कटनीको समयमा बेइज्जत गर्छ भन्छ। त्यो कटनी कहिले हो? अन्त्यको दिनमा चाहिँ तपाईँ र मेरो कसले कति बिउ छरेको छ भनेको चाहिँ कटनी चाहिँ लास्टमा प्रष्ट हुँदछ। त्यही भएर चाहिँ हितोपदेशको पुस्तकमा हामीले यस्तो हेर्दै गयो भने निन्द्राले प्रेम गर्छ, त्यसले झन् झन् गहिरो निन्द्रामा पार्छ भन्छ। त्यसै गरी चाहिँ यहाँ पनि त्यस्तै भनेको छ, ए निन्द्रामा परेकाहरू जाग। अब तपाईँ र म त्यहाँ नेताको जस्तो सेवकाई अनि त्यो निन्द्रामा परेको जस्तो त्यो गर्नु हुँदैन। अब तपाईँ र म चाहिँ उठ्नुपर्छ, अब जागा रहनुपर्छ, अब खडा हुनुपर्छ। त्यसै गरी ख्रीष्टले चाहिँ तपाईँ र मलाई चाहिँ त्यही प्रकाश दिनुभएको छ। किन अब जागा रहनुपर्छ, उठ्नुपर्छ भनिकन चाहिँ तपाईँ र मलाई चाहिँ खडा गर्नुभएको छ। अब तपाईँ र म खडा हुनुपर्छ मण्डली परिवार। अनि तपाईँ र म कतिपयले अहिले यो दिनहरूमा चाहिँ प्रभुको वचनले कति पालन गर्दैछ त्यो त थाहा भएन। अनि वचन सबैको हातमा हुन्छ, बाइबल सबैको हातमा हुन्छ, तर त्यो बाइबलले चाहिँ कतिको पालन गरिरहेको छ भन्ने कुरा थाहा छैन। अनि त्यसमा चाहिँ तपाईँ र म चाहिँ अब चाहिँ को जस्तो हुनुपर्छ त बुद्धिमानी है। त्यो मत्तीको पुस्तकमा छ त्यो 10 कन्याको त्यहाँ चाहिँ कस्तो पाउँछ भन्दाखेरि चाहिँ 5 कन्या बुद्धिमानी, 5 कन्या निर्बुद्धि। जब बुद्धिमानीहरूले चाहिँ त्यहाँ आफूलाई चाहिएको सामानहरू सबै तयार गरेर चाहिँ खडा भयो, निर्बुद्धिहरूले चाहिँ जुन आफूलाई चाहिएको कुराहरू चाहिँ त्यो जम्मा नगरेको कारणले गर्दाखेरि लास्टमा चाहिँ उनीहरू खोज्न गयो, दोकानमा खोज्न गइसकेपछि के गर्यो, प्रभु यीशुले ढोका थुन्नु गयो, तिनीहरू गयो। अनि निर्बुद्धिहरू के भयो, निर्बुद्धिहरू सट्ट जुन दिन प्रभुले ढोका खोल्नुभयो सट्ट पस्न पायो। मलाई ढोका खोला, हामीलाई ढोका खोला भन्ने कुरा हामी नहोस्, किन भन्दाखेरि हामी खडा हुनुपर्छ अहिले तयार भएर। अनि त्यसपछि अब त्यो बुद्धिमान र निर्बुद्धिले, अनि जस्तै निर्बुद्धिले मलाई पनि अलिकति तेल देऊ न भन्दै क्रममा चाहिँ त्यो बुद्धिमानीहरूले चाहिँ हामीलाई चाहिएको मात्रै छ, अब दोकानमा किन्न जाउँ भने उनीहरू जाँदै गर्दाखेरि उनीहरूले बाटो बन्द भयो, प्रभुले बाटो बन्द गरे। आज तपाईँ र म चाहिँ त्यस्तो नहोस् मण्डली परिवार। आज त्यही भएर त तपाईँ र मलाई चाहिँ उठ प्रकाशमान हो, तेरो प्रकाश आएको छ, किन तपाईँ र मलाई चाहिँ उठ भनेर जगजगाउँदै हुनुहुन्छ हाम्रो परमेश्वरले। प्रभु यीशु ख्रीष्टले हामीलाई खडा गर्दै हुनुहुन्छ। त्यसै गरी आज तपाईँ र म चाहिँ खडा हुनुहोस् परमेश्वरको उपस्थितिमा मण्डली परिवार, अनि सेवकाईमा खडा हुनुपर्छ। आज प्रभु बिना हामीले केही पनि गर्न सक्दैन। किन भन्दाखेरि सोलोमन राजाले हामीले श्रेष्ठ गीतमा हेऱ्यौँ भने उसको जवान अवस्थामा कस्तो कस्तो लेखेको छ। जब फेरि उसलाई बुद्धिको खाँचो भएको कारणले गर्दाखेरि हामीले हेऱ्यौँ भने हितोपदेशको पुस्तकमा चाहिँ उसले यस्तो बुद्धिको कुराहरू चाहिँ मजाले पाउँदछ। किन मण्डली परिवार जब प्रभु बिना फेरि उपदेशक तपाईँहरू मैले चाहिँ सबैले पढ्दै हुनुहुन्छ, उपदेशकमा हेऱ्यौँ भने चाहिँ प्रभु बिना व्यर्थ रहेछ, के पनि प्रभु बिना चाहिँ केही पनि छैन। किन भन्दाखेरि हामीले प्रभु परमेश्वरको प्रभु येशू ख्रीष्टको खाँचो रहेछ, प्रभु बिना व्यर्थ रहेछ भनेको चाहिँ त्यहाँ प्रष्ट हामीले पाउँदछ उपदेशकमा। त्यसै गरी आज तपाईँ र म परमेश्वरको उपस्थितिमा तपाईँ र म खडा भएर प्रभुको सँग है, अनि परमेश्वरले त्यसैको लागि तपाईँ र म खडा होस् भनेर त परमेश्वरले उठा भनेर चाहिँ तपाईँ र मलाई उठ प्रकाशमान हो, तेरो प्रकाश आइसकेको छ। अब तपाईँ र म यो समय हो तपाईँ र म उठ्नुपर्ने, यो समय हो तपाईँ र म जाग्नुपर्ने है। अनि त्यसै गरी मण्डली परिवारले यही उत्साह दिन चाहन्छु अन्तिममा चाहिँ तपाईँ म सबैजना अब जागा रहनु पर्ने अवस्था छ, खडा गर्नुपर्ने अवस्थामा छ। अनि तपाईँ र मेरो जीवनमा पनि वचन छैन भने चाहिँ चिन्तालाई खोक्रो पार्छ। अनि त्यो धेरै अब दिदीबहिनी चाहिँ त्यो केटाहरूलाई हेरेर आफ्नो त्यो दिमाग त्यहाँ खोक्रो पारिहाल्छ, दाजुभाइ चाहिँ केटीहरूलाई हेरेर दिमाग खोक्रो पारिहाल्छ। जब प्रभुको वचनसँग घनिष्ठ भयो भने चाहिँ बलियो हुन्छ तपाईँ र म। त्यस्तै तपाईँ र म चाहिँ अब त्यो हाम्रो त्यो हृदय, भित्री हृदय है, हाम्रो के भन्छ हाम्रो शरीरको लागि चाहिँ हामी यस्तो इम्पोर्टेन्ट त्यो भिटामिनहरू खाएर अब यो तरकारी त्यो तरकारी भनेर चाहिँ त्यो मिठो मिठो खाँदैछ भने आत्मिकको लागि पनि तपाईँहरू म तृप्त हुनुपर्ने आवश्यकता छ।
जसरी हारुन त्यसरी तिर्खाएको छ, तपाईँ र म पनि यसरी परमेश्वरको उपस्थितिमा तिर्खाउनु पर्ने अवस्था छ मण्डली परिवार। फेरि म एक कक्षा पनि पढेको छैन, मसँग पढेको छैन। पवित्र आत्माले मलाई जति सिकाउनु भएको छ म त्यति बोल्दछु र पवित्र आत्माले मलाई यति जोस जाँगर दिनुहुन्छ कि म चाहन्छु कि मेरो मण्डली परिवारलाई पनि यसरी नै खडा होस् मण्डली परिवार, जागा रहो मण्डली परिवार। अब प्रभुको यो अनि यसैया अनि त्यो 60को 1मा भने जस्तै उठ प्रकाशमान हो, तेरो प्रकाश आइसकेको छ। आज तपाईँ र मेरो प्रकाश आइसकेको छ।